नमस्कार सेवाहरू, आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, तपाईँको माझमा ऐतिहासिक नामाकरण रहेको तामाधारा अथवा तामाधारा भनेर तामाधारा चिनारी, एउटा चिनारी नामले सबै जनमासमा मनमुटुमा रहेको तामाधाराको विषयवस्तु लिएर तपाईँको माझमा उपस्थित भइसकेको छु। चौबिसे 7 साबिक 3 नम्बरमा अवस्थित यो तामाधारा हो। यो तामाधारामा यो साइडमा पहिलो बर र पिपल थियो, यहाँनिर चौतारी थियो हामीले देख्दाखेरि, र अहिले यो बर पिपल र चौतारो पनि भत्केर गइसकेको छ। आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, पुर्खाहरूले तामाबाट बनाइएको धारो हुँदाखेरि यसको नामाकरण रहेको छ तामाधारा। यो तामाधारा एक समयमा तामाधारा निकालेर फ्यालिसकेपछि काठको धारा रहेको थियो, त्यो पनि यो ठाउँमा काठको धारा थियो, तर अहिले त्यो काठको धारा पनि कता पुगेको छ त्यो थाहा छैन। र यो तामाधारा व्यवस्थापनको लागि कसैले पनि ध्यान नदिएको हुँदाखेरि तामाधारा अहिले निकै जीर्ण अवस्थामा रहेको छ। यो तामाधारालाई व्यवस्थापन र व्यवस्थित गर्नको लागि पक्कै पनि यहाँका बुद्धिजीवी र स्थानीय सरकारले पनि ध्यान दिनुपर्ने हुन्छ। यो तामाधारा नचिन्ने सायद कोही पनि छैनौँ। आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, साँच्चीकै भन्नुपर्दाखेरि यो तामाधारा धेरै वर्ष अगाडि, सायद 150 वर्ष अगाडिदेखि नै तामाधारा नामाकरण रहेको किंवदन्ती रहेको छ। यो धारामा यसको पहिचान फरक छ। हिउँदोको समयमा पानी पिउन नपाउँदाखेरि सबै मनबुदुक साबिक 1, 2, 3 का उपभोक्ताहरू पनि, बासिन्दाहरू पनि यहाँनिर पानी थाप्नलाई आउनुहुन्छ। बोजू नमस्कार, सेवारो, तपाईँको नाम के होला?
न कान्छीमाया राई।
कान्छी माया राई। अनि के यो धाराको बारेमा यसो थोरै भनिदिनुहोस् न, पहिलो सुरुमा कस्तो थियो त, कस्तो अवस्थामा तपाईँलाई याद छ, अनि अरू कसैले भनेको कुरा यसो भनिदिनुहोस् न त। पहिलो तामा के कस्तो थियो अरे बोजू?
ताँबा चाहिँ उहिले उप्कै पठाएको थियो अरे नानी।
हजुर
अनि पछाडि धारा थियो, हामीले पानी खाएको। नानीको बोजू बाजे मेरो पालोमा सबै हामी धाराको पानी खाएको।
हजुर
अनि कुवा, यो कुवा खान्थ्यौँ। अनि यो धाराको चाहिँ उसकै बाजेले राखेको तल लगेको छ।
हजुर हजुर हजुर।
तल लगेको छ।
त्यो जस्तो कि तामा चाहिँ कसरी हटाइयो त बोजू?
ताँबा चाहिँ अरे एउटा बाउला मान्छेले उप्कै पठाएर त्यो तामा चाहिँ कहाँ राख्यो, हामी धारा उतो मात्रै देख्यौँ।
धारा चाहिँ देख्नुभयो, धारा चाहिँ काठको धारा देख्नुभयो?
धारा त यहाँ थियो, यहाँ थियो, यहाँ थियो कि अहिले ट्याङ्की बनाएको चाहिँ यहाँ धारा थियो।
हजुर, यहाँनिर थियो। हजुर हजुर
अनि हामी यही धाराको पानी खान्थ्यौँ। कुवा यही हो, हामी खाएको।
हजुर हजुर, खानुभयो। अनि त्यो अहिले काठको धारा पनि जस्तो कि यहाँनिर कहाँ कता लग्यो, कस्तो लग्यो भन्ने खालको केही जानकारी छ तपाईँलाई?
छ, म देखेको छु नानी।
देख्नुभएको छ?
देखेको छु। जाजबहादुरले तल पुस्तकै लगेको छ, ठुलो छ, यस्तो ऊ सखुवाको छ, सखुवाको ठुलो।
ए, उहाँले लानुभयो। सखुवाको धारा थियो, तामा पछि सखुवाको थियो, तर त्यो सखुवाको धारा पनि?
त्यो ताँबा उप्कै पठाएर धारा चाहिँ हामीले नुहाइ धुवाइ गरेर हामी पानी खाएको उहिलेदेखि नै।
हजुर हजुर बोजू। भनेपछि अहिले जाजबहादुर लिम्बू पुस्तकी निवासी र जाजबहादुर लिम्बूले चाहिँ लानु भएको छ घरमा?
लानु भएको छ, तलै छ।
हजुर हजुर
अहिले जाजबहादुर विदेशै छ, छोरी छ, छोरी मिने जेठीपट्टिको छोरी छ, रामलाछेहरू छोराहरू दुईजना छ।
हजुर, छोरी हुनुहुन्छ? हजुर हजुर।
अनि
ए, भनेपछि तपाईँलाई याद रहेछ होइन? अब यहाँको अब सम्बन्धित निकायले ध्यान दियो भनेदेखि चाहिँ त्यो धारा फेरि ल्याएर यहाँ संरक्षण गर्न सकिन्छ जस्तो लाग्छ मलाई, होइन बोजू?
याद छ। अब दान गरेको फेरि फर्काएर लानु त मिलेन त।
ए सुरुमा दान उहाँले नै गर्नुभएको, उहाँकै सन्तानले?
उसको बाजेले।
ए हजुर, यहाँनिर पहिलो थियो है?
अनि यहाँ बोरपिपल थियो त्यो, यहाँ थियो, यिनीहरू मसिएको छैन, तलै दारी बुढाले गरेको अरे, ऊ जातबहादुरको बाजेले यहाँ
हजुर हजुर। ए यहाँ चौतारो निर्माण गर्दाखेरि चौतारो चाहिँ चौतारो बनाउँदै यो धारालाई चाहिँ दान गर्नुभएको थियो, काठको धारा।
दान गरेको। यो सेडी बनाएको यिनीहरू हो त्यही उहिले हामी जन्मिँदा यस्तै थियो।
ए यो सिँढी पनि उहाँले बनाउनु भएको? भनेपछि यो सिँढी चाहिँ कसले बनाएको? जाजबहादुरकै सन्तानले बनाएको हो कि यहाँको पुर्खाहरू मिलेर बनाएको जस्तो लाग्छ?
त्यो त के थाहा, यो यहाँ बोरपिपल र यो धारा चाहिँ तलै पस्तकेकोले बनाएको।
हजुर। ए ल बोजू, तपाईँलाई धेरै धेरै धन्यवाद, किनभनेदेखि अब हामीभन्दा अगाडि तपाईँहरूले यहाँ उपभोग गरिराख्नु भएको तामाधारा हो होइन?
सोध्नु हो त। हामी
अनि तामाधारा नचिन्ने सायद कोही पनि हुनुहुन्न होला बोजू होइन? धेरै धेरै धन्यवाद बोजू तपाईँलाई, सेवारो है, नमस्कार।
हस्, सेवारो नानी, सेवारो, ल ल।
ल धेरै धेरै धन्यवाद जानकारी दिनुभएकोमा। लु बोजू, हस् त बोजू, छुटौँ, सेवारो।
हो ल, हस् नानी, ल सेवारो नानी।
ल हुन्छ बोजू।
हामीले यही खाएको तामा धारा।
हजुर
तामा चाहिँ ऊ एउटा बौलाले उप्कै पठायो अरे, धारा त थियो, हामी नै खाने, यो कुवा छँदैछ।
हजुर हजुर, हो नि बोजू। हुन्छ बोजू, ल धेरै धेरै धन्यवाद जानकारीको लागि बोजू।
हुन्छ नानी, हुन्छ।
हस् त, सेवारो।
त्यो धारा तलै छ है, जातबहादुरकै घरमा छ, छ छ छ, त्यो के गरेको छैन।
ल अहिले पनि त्यहीँ देख्न सकिन्छ बोजू? हस्। ए ल ल बोजू, ल हुन्छ, धन्यवाद बोजू।
लु नानी, उहिलेको पुर्खौली जस्तै म त।
हो नि बोजू, त्यही त, त्यही भएर तपाईँलाई सोधेँ, धन्यवाद, भेटेँ तपाईँलाई पनि।
अब यो बोरपिपल मरेको छैन, यो बोरपिपल मरेको छैन नानी, यहाँको चाहिँ मऱ्यो।
हजुर हजुर हजुर,
ल गएको है नानी।
हुन्छ बोजू। आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, यसको जुन हाम्रो तामाधाराबाट चिनिएको तामाधाराको बारेमा हाम्रो एकजना बोजूबाट तपाईँले सुनिसक्नुभयो। उहाँ यसरी बाटोमा आइराख्नु भएको थियो, मैले यसरी भिडियो कैद गरिराखेको अवस्थामा यहाँको तामाधारा, सुरुमा तामाधारा तामाको धारा थियो, त्यो बेलामा एकजना बौलाहा व्यक्तिले फ्याल्नुभयो उखालेर। पछाडि उहाँको भनाइमा जाजबहादुर लिम्बूले यसै ठाउँमा चौतारो निर्माण गर्ने क्रममा यो तामा धारा पछि उहाँले सखाको काठको धारा राखिदिनु भएको थियो। त्यो आजभन्दा 30 वर्ष 35 वर्ष अगाडि मेरो नजरमा यहीँ देखेको थिएँ, यही ट्याङ्की बोकोमा। उहाँले पनि त्यही भन्नुभएको छ बोजूले। मैले पनि 30-35 वर्ष अगाडि मैले देखेको हो, यहाँ थियो, तर कहाँ गयो भन्ने खालको कुरो मलाई थाहा थिएन। तर बोजूले भन्नुभयो जाजबहादुर लिम्बूको घरमै छ, उहाँले लानुभयो, उहाँले नै दान दिनुभएको थियो यहाँ चौतारो बनाउने क्रममा। तर दान दिएको कुरो फेरि किन फिर्ता लानुभयो भन्ने खालको कुरो उहाँले पनि उठाउनु भएको छ। अब यसै कुरोलाई अगाडि बढाएर यहाँका बुद्धिजीवी र यसै तामाधारा संरक्षण समिति गठन गरिकन र स्थानीय सरकारले पनि ध्यान दिनुपर्ने हुन्छ। यो एउटा ऐतिहासिक धारा हो, थलो हो। तामाधारा भनिसकेपछि साँच्चीकै यहाँ वरिपरिको जुन धाराहरू छन्, कुवाहरू छन्, त्योभन्दा प्रचलित नामले चिनिएको यो तामाधारा अहिले जीर्ण अवस्थामा छ। यस्तो अवस्थामा रहँदासम्म हाम्रो एउटा पहिचानको कुरो, हाम्रो मौलिकताको कुरोहरू यसरी ओझेल पर्दै गएको छ। आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, पक्कै पनि यस बारेमा चाँडैभन्दा चाँडै स्थानीय सरकारसम्म पुग्नुपर्छ यो खबरदार अथवा खबरहरू। आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, साँच्चीकै भन्नुपर्दाखेरि यहाँनिर ढुङ्गा, यो ढुङ्गा कताबाट आयो त? एकदम ठुलो ठुलो ढुङ्गाहरू बिछ्याइएको छ। पहिलोको पुर्खाहरू अति नै हिम्मतवाला र बलवान देखिन्छ, दह्रो देखिन्छ, किनकि यस्तो ठुल्ठुलो ढुङ्गाहरूले यहाँनिर सिँढी बनाएर यो चौबिसे 7 सबिक 2 नम्बर 1 नम्बर जाने बाटो हो यो, अथवा चाँदनी चोकमा जाने बाटो हो। यस्तो ढुङ्गा, यो अहिले सिँढीको अवस्था पनि यस्तो छ।
र पहिलो पुर्खाहरूले आजभन्दा 100 वर्ष 150 वर्ष अगाडि नै यसरी निर्माण गरेको हो कि जस्तो अनुमान गर्न सकिन्छ। यस्तो ढुङ्गाहरू कताबाट लिएर आउनुभयो त? यस्तो ठुल्ठुलो ढुङ्गाहरू हेर्न सक्नुहुन्छ। यस्तो ठुल्ठुलो ढुङ्गाहरू ल्याएर सिडी बनाइकन यसरी मनुबुद्धको चाँदनी चोक र 1 नम्बर 2 नम्बर साबिक 1 नम्बर 2 नम्बर जाने बाटो निर्माण गरिदिनु भएको छ पुर्खाहरूले। सायद मेरो विचारमा यहाँका त्यो बेलामा यहाँको बुद्धिजीवीहरू एकदमै एकजुट भएर, हेर्नुहोस् न, एकजुट भएर यत्रो ठुल्ठुलो ढुङ्गा, झन्डै 1 मिटरभन्दा लामो छ यसको लम्बाइ एउटै ढुङ्गा, यस्तो ठुल्ठुलो ढुङ्गाहरू बोकेर ल्याइकन सिडी निर्माण गर्नुभएको छ। अहिलेको भन्दा पनि पहिलेको बुढाहरूको, बुढापाकाहरूको झनै तागत, बल अनि बुद्धि पनि धेरै थियो कि जस्तो अनुमान गर्छु, किनभनेदेखि एकजुट भएर काम गर्ने भावना भएको देख्न सकिन्छ। र त्यसैले गर्दाखेरि पनि त्यसको प्रभाव परेर होला सायद मनुबुद्धको केही ठाउँहरूमा बालक, युवा र वृद्धहरूसँग एकजुट भएर काम गर्न पनि सकिएको छ। तर अहिले मात्र होइन, सुरुदेखि नै एकजुट भएर काम गर्ने र काम गरिएको हो कि भन्ने प्रमाण दिन सकिन्छ। हेर्न सक्नुहुन्छ यसरी सिडी बनाइएको ठाउँ पनि केही जीर्ण अवस्थामा छ, तर हामीले इतिहासलाई र आफ्नो पहिचानलाई हेर्ने हो भनेदेखि पहिलेको हाम्रो बुढोपाकाहरू पनि आफ्नो गाउँठाउँको लागि, आफ्नो टोलको लागि, आफ्नो गाउँ क्षेत्रको लागि एकजुट भएर यसरी एक एक मिटरको लम्बाइ भएको ढुङ्गाहरू पनि बोकेर कता कतादेखि बोकेर ल्याउनु भयो होला। त्यसपछि यसरी सिडी बनाएको देख्न सकिन्छ। र अन्तमा यो तामाधाराको बारेमा फेरि पनि भन्न चाहन्छु, सम्बन्धित निकाय र यसको जुन तामाधारा निर्माण समिति र बुद्धिजीवी र स्थानीय सरकारहरूले चाँडैभन्दा चाँडै यो जीर्ण भएको तामाधारालाई ध्यान दिनुपर्ने हुन्छ भन्दै म बिदा माग्छु। नमस्कार, सेवारो, जय नेपाल।